के कार्य गर्न सकिन्छ भन्ने उद्देश्यले अगाडि बढ्दै गर्दा हाम्रो अब अहिले आयोजक साथीहरूसँग धेरै प्रकारको छलफल भयो, समन्वय भयो। अब हाम्रो गाउँठाउँमा के समस्या छ, के समस्याले अड्किएका छौँ, त्यो समस्यालाई फुकाउने आधार के हो त भनेर छलफल गर्दै जानु। अब हामी कानुन सम्बन्धी भएका व्यवस्था के हो र हाम्रो गाउँठाउँमा क्लबले, आमा समूहले, विभिन्न सङ्घ संस्थाले नेतृत्व विकास कसरी गर्ने, यी दुईवटा कुराहरूलाई जोडेर हामी प्रशिक्षण अर्थात् अभिमुखीकरण कार्यक्रम गरौँ भनेर हामी अगाडि आएका हौँ। अब वास्तवमै हाम्रो समाजमा यो कानुनी व्यवस्था र नेतृत्व विकास सम्बन्धी कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। किनकि हामी हाम्रो गाउँठाउँमा, टोलमा, समाजमा विभिन्न संस्थाहरू गठन भएका छन्, स्थापना भएका छन्। हामी ती संस्थाहरू स्थापना भए पश्चात हामी त्यो संस्थालाई कसरी हाँक्ने, त्यो संस्थाको नेतृत्व कसरी गर्ने, त्यो नेतृत्व विकासको एउटा शैली प्रक्रिया के हो भन्ने सन्दर्भमा हामी यसरी जोडिन्छौँ। र हामी सबै यसरी समाजमा बसिरहँदा, हिँडिरहँदा विभिन्न खालका घटनाहरू पनि घट्छन्, अप्रिय घटनाहरू घट्छन्, होइन? त्यसले गर्दा हामी के गर्दा उपयुक्त हुन्छ, के गर्दा ठिक हुन्छ, यी सबैहरू छुट्याउने माध्यम पनि हामीले जान्न पऱ्यो, सिक्नु पऱ्यो। अब हामीले जानेका छैनौँ, सिकेका छैनौँ भने पछाडि अहिले के हुन्छ भने हामी गलत काम गर्दै गर्दै अगाडि बढिहाल्छौँ। जो मान्छेले गलत काम गर्छ त्यो गलत काम गरिसके पछाडि के हुन्छ, समाजलाई क्षति हुन्छ। त्यसले गर्दा हामी समाजमा रहँदै गर्दा, बस्दै गर्दा के जान्ने के नजान्ने भन्ने कुरा त हामी सबैले थाहा पाउनु पऱ्यो, होइन? कमसेकम हामी सामान्य कानुनको ज्ञान पनि थाहा पायौँ भने समाजमा हुने त्यस्ता खालका घटनाहरूलाई न्यूनीकरण गरेर समाजलाई राम्रो बनाउन सकिन्छ, समाजलाई सुन्दर बनाउन सकिन्छ, समाजलाई व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयवस्तु लिएर यो कार्यक्रम गर्दैछौँ। हामी जतासुकै पाखापानी वडाको राईखोरो, ठाडाखानी, कोटगाउँ सबै टोल बस्तीहरूमा खबर गरेर कमसेकम युवा साथीहरू, आमा समूहमा रहेका पदाधिकारी, नेतृत्व गर्ने साथीहरू आएर यो कार्यक्रममा सहभागी भइदियो भने अत्यन्तै उपयुक्त हुन्छ भनेर हामी हिजो फोन गरिरहेका थियौँ।